यो अधिवेशन अवधिमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा दर्ता भएका विधेयकहरू तीनवटा विधेयकहरू दर्ता भएका विधेयकहरू दुवै सभाले पारित गरेर प्रमाणीकरण पनि भइसकेका छन्। एउटा विधेयक चाहिँ प्रमाणीकरणको चरणमा रहेको छ भने अहिले सङ्घीय संसदमा 24वटा विधेयकहरू विचाराधीन छन्। प्रतिनिधि सभातर्फ 23वटा र राष्ट्रिय सभामा एउटा छ भने सभामै प्रतिनिधि सभातर्फ 9वटा र राष्ट्रिय सभामा चाहिँ कुनै पनि विधेयकहरू बाँकी छैनन्। यसरी हेर्दा प्रतिनिधि सभातर्फ 23 र राष्ट्रिय सभातर्फ एउटा विधेयक गरी जम्मा 24वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। प्रस्तावहरू त्यो अधिवेशन अवधिमा छलफलमा आउन सकेनन् भने निष्क्रिय हुने व्यवस्था अनुसार प्रतिनिधि सभामा दर्ता भएका 3वटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र एउटा सङ्कल्प प्रस्ताव ती निष्क्रिय भए भने राष्ट्रिय सभामा दर्ता भएका 3वटा प्रस्तावहरूमध्ये दुईवटा प्रस्तावमाथि छलफल भएर सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ भने एउटा प्रस्ताव सडक दुर्घटना न्यूनीकरण सम्बन्धी जुन प्रस्ताव थियो सङ्कल्प प्रस्ताव, उक्त प्रस्तावका प्रस्तावक सदस्यको कार्यकाल समाप्त भएर उहाँ अहिले सभाको सदस्य नरहेको कारणबाट निष्क्रिय भयो। यसरी सरसरी हेर्दा 4-5वटा प्रस्तावहरू चाहिँ यो अधिवेशन अवधिमा निष्क्रिय भए। प्रतिनिधि सभातर्फ दर्ता भएका दुईवटा सन्धि सम्झौतामध्ये एउटा बिमस्टेक सम्बन्धी सन्धि सम्झौता प्रतिनिधि सभाले अनुमोदन गर्यो भने एउटा सोलर इनर्जी सम्बन्धी चाहिँ सम्बन्धित सैद्धान्तिक छलफल भएर सभामै रहेको छ। यो अधिवेशन अवधिमा जम्मा प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर 5वटा विधेयक मात्रै दर्ता भए। प्रतिनिधि सभातर्फ 4वटा र राष्ट्रिय सभातर्फ एउटा दर्ता भए भने ओभरअलमा समग्रतामा 79 पौष 25 गते प्रतिनिधि सभाको दोस्रो कार्यकालको निर्वाचन भए पश्चात सुरु भएको सङ्घीय संसदको दोस्रो कार्यकाल भनौँ, यसरी हेर्दा यस अवधिमै जम्मा प्रतिनिधि सभातर्फ 14 र राष्ट्रिय सभातर्फ 6वटा विधेयकहरू दर्ता भएको देखिन्छ। यसरी 20वटा विधेयक मात्रै दर्ता भएका थिए र राष्ट्रिय सभामा बाँकी रहेका पहिलेदेखिका विचाराधीन केही विधेयकहरू जो प्रक्रियामा रहेका छन्, केही विधेयकहरू सरकारले फिर्ता पनि लगेको छ। यही अधिवेशन अवधिमा पनि नेपाल सरकारले अध्यागमन विधेयकलाई फिर्ता लगेको छ र यी समग्रतामा हेर्ने हो भने यस अवधिमा सङ्घीय संसदमा जम्मा 24वटा विधेयक मात्रै अहिले विचाराधीन छन्। धेरै बिजनेसको दृष्टिकोणले हेर्ने हो भने राष्ट्रिय सभामा बिजनेस नै भएन, बैठकहरू पनि पातलो पातलो राखियो किन बिजनेसको कारणबाट विधेयकै दर्ता भएका थिएनन्। प्रतिनिधि सभातर्फ पनि अब केही समय अवरोधका कारणबाट बैठकहरू सुचारू रूपमा हुन सकेनन् भनेदेखि त्यहाँ पनि बिजनेसको त्यति धेरै चाप परेको चाहिँ थिएन नै। तर पनि प्रतिनिधि सभामा केही विधेयकहरू काम गर्नलाई खाँचै भइहालेको अवस्था चाहिँ थिएन। अब किन विधेयकहरू पारित भएनन् भन्ने सन्दर्भमा धेरै कुराहरू हुन सक्छन्। यो एउटा कुरा विधेयकै कम थिए, राष्ट्रिय सभाले सघन रूपमा काम गर्न पाएन, समिति विधान समिति पनि एउटा मात्रै विधेयक विचाराधीन छ, त्यसैले बैठकहरू पातलो पातलै छन्। एउटा त्यो विषय भयो भने केही चाहिँ अब पारित गर्ने समितिमा दफावार छलफल क्रममा रहेका विधेयकहरू छन्। यो तेस्रो अधिवेशन हो प्रतिनिधि सभाको हिसाबले, दोस्रो कार्यकालको हिसाबले हेर्दा विधेयकहरू पारित गर्न त्यति सजिलो र फटाफट हुन्छ भन्ने कुरा पनि हुँदैन, किनभने समितिहरूले अरू थुप्रै कामहरू पनि गर्नुपर्छ, संसद निगरानीका कामहरू पनि गर्नुपर्ने हुँदाखेरि विधेयकलाई समय, संसद निगरानीलाई समय छुट्याउनु पर्ने हुन्छ। ती सबै कारणले गर्दा पनि विधेयकहरू त्यति अपेक्षाकृत रूपमा अगाडि बढ्न नसक्नुको एउटा यो कारण हो। अर्को कारण भनेको चाहिँ प्रतिनिधि सभाको दोस्रो पहिलो अधिवेशनमा पदाधिकारीको निर्वाचन, सभापतिको पनि निर्वाचन, समितिहरूको गठनको प्रक्रिया पनि लामो समयसम्म हुन सकेको थिएन। त्यसले गर्दा सुचारू रूपले समितिहरू प्रभावकारी ढङ्गले सञ्चालन हुन सकेका थिएनन् र पछिल्लो समयमा समितिले पनि सभापतिको अथवा नेतृत्व पायो, सभाले पनि पदाधिकारीहरू चयन गरिसक्यो र यस पछाडि चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने क्रम हुँदाहुँदै प्रतिनिधि सभाकै कुरामा हेर्ने हो भने पनि केही दिन त बैठकको अवरोध पनि भयो। त्यसले गर्दा केही विधेयकहरू पारितै हुन सकेन भन्ने त भएन, प्रक्रियामा गएका विधेयकहरू केही समय ढिलो हुन पुगे, केही विधेयकहरू समितिमा दफा छलफलमा पठाउन खोजेका विधेयकहरू पनि पछिल्लो समयमा हुन सकेनन्।
त्यसले यो कामै भएन भन्ने कुरा त भएन, विधेयकै पारित भएन धेरै हुनुपर्थ्यो भन्ने त अब किन भएन भने विधेयकै कम थियो त्यसले धेरै हुनुपर्थ्यो भन्ने कुरा भएन। जो छन् समितिमा प्रक्रियागत रूपमा रहेका छन्, समितिले प्रतिवेदन पारित गरेर सभामा पेश गरिसकेको पनि छैन। त्यसैले यसलाई विधेयक पारित भएनन्, कम भए भनेर पनि हेर्नु हुँदैन जस्तो लाग्छ।